हाम्रो गाउँमा एकजना दलबहादुर विक भन्ने दाई हुनुहुन्थ्यो। हामीले दले दाई दले दाई भनेर उनलाई पुकार्ने गर्थ्यौँ। उनी गरिब थिए। बिहान बेलुकाको उनले गर्जो गाँस दिनभरिको मजदुरीबाट गर्थे। घरमा जाने, कसैको घरमा दाउरा चिर्ने, कसैको डोका बुनिदिने, चुवा काटिदिने, घरको गारो भित्तो बनाउने लगाइदिने एवं रीतिले ढुङ्गा फोर्ने, यस्ता काम गरेर उनले चाहिँ जीविकोपार्जन गर्दै आएका थिए। चिया दोकानमा एक दिन छलफल चल्यो, मान्छेहरू जम्मा भएका थिए, छलफल चल्दै थियो चल्दै थियो। चिया खान पनि दले दाई आए। दले दाईले चियाको गिलास लिए, मागे, खाए। त्यति बेला 25 पैसा कप चिया थियो क्यारे, त्यस्तै 25 पैसा कप, एक कपको 25 पैसा थियो। दले दाईले त्यहाँ चाहिँ सुन्दै चिया सुरुक्क सुरुक्क पार्दै थिए। अनि त्यहाँबाट छलफल सुरु भयो। मान्छेले यस्तो र उस्तो, उस्तो र उस्तो गरेर छलफल चाहिँ चर्का चर्की भयो। कुनै विषय थियो। अनि एउटाले भनिहाल्यो झोक्किएर, के सम्झेको छस् तैँले मलाई, हँ भनेर, तँलाई सिँगान फाल्दा यहीँ फालिदिन्छु भनेर एउटाले अर्कोलाई भन्यो। भन्दा भन्दै भनाभन हुँदाखेरि दले दाईलाई चित्त बुझेन्छ। उनी जुरुक्क उठे र भन्न खोजे, होइन नभनौँ भने जस्तो भएछ। फेरि थचक्कै बसे। अनि बसेपछि लौ त सिँगान फाल्दा मलाई फालिदेऊ त, सिँगानै फाल्दा सित्त पारेर फालिदेऊ त भनेर भने। कसैले सुनेनन् उनको कुरो, उनको कुरो कसैले सुनेनन्। सजिलो छ सिँगान फाल्न, सिँगानलाई फाल्नलाई सजिलो छ मान्छे फाल्नलाई भनेर फेरि पनि बोले, कसैले सुनेनन्। अनि त्यसपछि उनले भने, बसेर बोले कसैले सुन्दैनन्, यो उनको डायलग हो। उठेर बोले हावाले उडाउँछ, अब के गर्नु यस्तै रहेछ भनेर चित्त बुझाए। अनि फुटफुटिँदै त्यहाँबाट हिँडे, फतफताउँदै हिँडे। मैले मान्छे मुजिलाइ मैले मान्छे भन्दिनँ, मान्छे मुजिले फेरि मलाई मान्छे मुजी भन्दैन। त्यसकारणले मान्छे मुजिलाई म मान्छे भन्दिनँ, मान्छेले मलाई मान्छे भन्दैन, मान्छे मुजिले मलाई मान्छे भन्दैन भन्दै फतफताउँदै गए। अहिलेको अवस्था पनि त्यस्तै त्यस्तै लागिरहेछ। अब हाम्रा कुराहरू सुनिन्छन् कि सुनिँदैनन् यो राज्यमा, त्यसकारणले गर्दा अहिले समय सापेक्ष हो कि भनेर मैले यो भिडियो पोस्ट गरेको छु। यहाँहरू सबैले मन पराइदिनु हुन अनुरोध गरेँ है। जदौ मालिक।